हो भन्ने सोध्नुहुन्छ ल।
नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो देवी गुरुङ।
तपाईँको समस्या चाहिँ के हो?
समस्या एक हर नचल्ने देब्रे हर।
पुरै चल्दैन?
आमा तपाईँको?
हजुर, 2 वर्ष भयो। मम्मी हुनुहुन्छ।
तपाईँहरू कहाँदेखि आउनुभएको?
बुटोल मङ्गलापुरदेखि।
बुटवलदेखि। कहिले आउनुभयो?
आज नै भर्खरै आइपुगेको भन्दा नि हुन्छ।
कहिलेदेखि यस्तो भएको आमालाई?
2 वर्ष भयो।
2 वर्ष।
हजुर।
अनि उपचार केन्द्रहरू पनि लानुभयो?
लगेको, हामी बुटोलमै गरिराखेको।
के भन्नुभयो उहाँहरूले? कति पैसा खर्च गर्नुभयो?
लगभग भयो होला 5 जति सबै गरेर।
5 लाख।
हजुर।
उता भित्र हाल्नुभएको छ कि? आउँदैन अरे, आउँदैन अरे मलाई। जाउँ न, देखाउने त हो दिदी।
बुटवलबाट लिएको बिरामीहरू पनि त।
सुत्नु भएको छ मजाले।
ए
आमा आमा आमा, एकचोटि हेर न, तिमी त युट्युबमा पो
सुत्न दिनु, सुत्न दिनु,
हुन्छ हुन्छ हुन्छ,
आउनुभयो त।
तपाईँलाई सोध्ने हो।
हजुरले भनिदिनुहोस् न के के भयो। आशावादी हुनुहुन्छ यहाँ आइसकेपछि है?
हजुर, आशा धेरै नै आशा गरेर नै आएको।
बुटवलबाट यहाँ आइपुग्नु कतिको सङ्घर्ष भयो, बाटोको यात्राहरू कस्तो भयो?
एकदमै गाह्रो भयो, घरकै गाडी लिएर आउँदाखेरि पनि एकदमै गाह्रो भयो। अनि रातभरि पानीले जङ्गलको बिचमा यति थिच्यो कि साथ दिने भएन। त त्यस्तो समस्या हावापानीसँग लड्दै आइपुग्यो।
ओहो है। ए भनेपछि कति लाग्दो रहेछ त यहाँ आइपुग्नको लागि?
लगभग 16-17 घन्टै होला सायद।
16-17 घन्टाको यात्रा पार गरेर यति बेला तपाईँहरू बुटवलबाट मोरङको जाँतेमा आउनुभएको छ होइन?
हजुर
आमाको उपचारको लागि भनेर एउटा विश्वासले पनि आउनुभएको छ।
हजुर।
थेरापीहरू पनि गराउनु भयो है?
थेरापी चाहिँ नि त्यही हस्पिटलमै, हामीले त्यो थेरापी हस्पिटलमै गराएको पहिला पनि, त्यहीँबाट त्यही एउटै हस्पिटलबाट निकालेको।
हजुर, तर पनि सुधार भएन।
हजुर।
हुन्छ, उहाँको चाहिँ खासमा के के अरे यो हात
देब्रे हर्न चल्दैन। हजुर
दाहिने चाहिँ चल्छ?
हजुर, दाहिने चल्छ मजाले।
जस्तो उहाँको आवाजहरूमा अलिकति समस्या पनि छ।
के अरे 2-3 चोटि भन्नुहुन्छ एउटै कुरा, कहिले प्रकाश बोल्नुहुन्छ, कहिले चाहिँ नि 2-3 चोटि भन्नुहुन्छ, त्यही नै हो।
ए भनेपछि तपाईँको पालो आएको छैन, भर्खरै आउनुभएको, रेस्ट गर्दै हुनुहुन्छ।
हजुर
हुन्छ, हस्, हजुरको मम्मी निको भएको हामीले भिडियो खिच्न पाऊँ र हाम्रो पनि शुभकामना छ है त।
हजुर, हस्, धन्यवाद।
कसरी थाहा पाउनुभयो यता शिव शक्ति बाबाकोमा चाहिँ?
के भन्छ अरे, देवेन्द्र लिम्बूले हाल्नु भएको थियो, त्यही भिडियो हेरेर नै आएको।
अनि उहाँलाई चाहिँ जस्तै हस्पिटलमा उपचार गर्दा पनि केही सुधार आएन?
आएन, सुधार आएन।
ओहो, नआएन है।
त्यही हो, पहिला अलि बेहोसै जस्तो हुनुहुन्थ्यो कि, र पछि चाहिँ नि अलिअलि आफै उठ्ने बस्ने गर्नुहुन्छ, त्यो बिस्तारामा मात्रै उठ्ने बस्ने, अनि खुट्टाले टेक्नुहुन्न, एउटा हात चाहिँ चल्दै चल्दैन।
आज कति दिन भयो यहाँ आउनुभएको र के कस्ता सुधार भए होइन?
होइन, केही पनि भएको छैन, भर्खरै आइ।
ए भर्खर आउनु सुधार भयो?
भर्खर आउनुभएको तपाईँहरू कहाँबाट आउनुभएको?
हामी उल्लाबारीबाट।
उल्लाबारीबाट। यहाँ के भएछ, किन भिड?
बिरामी साह्रो भएर हेर्नु गएको।
ए ए अहिले कहिले साह्रो भयो?
त्यहाँ एउटा बिरामी हुनुहुँदो रहेछ साह्रो, अनि त्यो हेर्नु गएको।
ए ए
पालो त कहिले भोलि बिहान आउँछ होला, पालो बस्नु पऱ्यो नि त पर्ख।
ए तपाईँ भर्खर आउनुभएको? पालो कुरिरहनु भएको छ?
भर्खर त आएको, मार्नुहुन्छ यत्रोजना। म
ए के छ तपाईँको चाहिँ के हो प्रब्लम खासमा?
त बिरामी हो, सोध्नु हुँदैन कसै।
तपाईँ केही हुँदैन, केही हुँदैन, तपाईँ जस्तै अरू थुप्रै हुन्छ नि त, अनि भिडियो हेरेर आउनुहुन्छ नि त उहाँहरू पनि होइन? तपाईँ पनि भिडियो हेरेर आउनुभएको होला?
म त यसमै अस्ति नै मैले फोन गरेको, तिमी नै होला उठाउने पत्रीमा।
ए ए हो, ए
मान्छेले देख्छ हौ जस्तो लाग्छ म त।
केही हुँदैन, केही हुँदैन। तपाईँको समस्या चाहिँ के अरे भन्नु त दिदी?
अब समस्या त गुरुले भन्नुहुन्छ होला नि त। अनि अब के हुन्छ हुन्छ नि, बिरामी भएर आएको, अरू के भन्नु।
होइन, के के हुन्छ? बिरामी चाहिँ के हुन्छ?
सुत्नुहरू हुँदैन, ऐठन हुन्छ,
सुत्नु हुँदैन, ऐठन हुन्छ।
रातभरि छटपटीहरू हुन्छ,
अनि
अनि अरू नै फेरि बिरामी छ, डक्टरकोमा गइराखेको। अब अब अपरेसन गर्नु भन्छ नि, राति राति साह्रो भएर क्या यस्तोहरू दुख्छ, जिउहरूको ऐठन भएको हो कि के भएको हो, छटपट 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 हुन्छ।
डक्टरले चाहिँ के भन्छ? भनेपछि रातभरि तपाईँ सुत्नुहुन्न, बस्यो कुद्यो हिँड्यो,
अँ त्यस्तो हुन्छ। अस्ति एउटालाई फुक्न लगाएको, खै फुकिदिएको, झन् पो यहाँ साह्रो भइरहेको छ।
भनेपछि गुरुले चाहिँ राम्रो गर्नुहुन्छ कि भनेर आउनुभएको छ होइन?
गुरुले अब देखेर जानेर विश्वास गरेर आएको। नानी लुक्दैछ त्यहाँ मेरो छोरी।
हुन्छ ल, हस् ल, तपाईँ राम्रो भएपछि एक दिन बोल्नुपर्छ ल भिडियोमा।
म त बोलिहाल्छु नि, बोल्न त म त फिटिटिटी बिरामी जस्तै नगरिकन।
ए हुन्छ ल। अहिले चाहिँ तपाईँको जुन यो समस्या छ नि, गुरुकोमा आउनुभएको छ, पालो आउँछ, अनि गुरुले निकालेपछि हामीलाई फोन गर्नुहोस्, अनि त गएर निको भएको देख्नुपर्छ ल दिदी।
हजुर हुन्छ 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 हुन्छ।